नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज जुलाई 13 र आज जुलाई 13मा हामी मार्केटमा फेरि पनि एकदमै ठुलो फल चाहिँ देखेको छौँ है। आज मार्केट फेरि 30 पोइन्टले घटेको छ है। एकदम ह्युज पोइन्ट चाहिँ हो, स्पेसली अहिलेको पोइन्टहरूमा है। एकदम लिनियर फलहरू चाहिँ हामीले गएको धेरै दिन अगाडिदेखि नै देखिरहेको छौँ है। केही एउटा राम्रो स्विङहरू बिना है, एउटा लिनियर कम्प्लिट प्यानिक सेलिङ तरिकाको है, कम्प्लिट सेल अफ चाहिँ हामी मार्केटमा देखिरहेको छौँ। र यो पोइन्टमा यो तरिकाको सेलिङहरू आउने भनेको चाहिँ एकदम नराम्रो चाहिँ हो है। अब चाहिँ मार्केटहरूले बेस बनाउन सुरु गर्ने है, अब के राइजको पार्टिसिपेट गर्न सुरु गर्ने, केही डिमान्डहरू आउन पर्ने ठाउँ चाहिँ हो है मेरो साइडबाट। अब तर आउन सकिरहेको चाहिँ छैन मार्केटहरूमा है। एकदम नराम्रो मार्केट है। आज 30 पोइन्टको फल, 7.4 अर्बको भोल्युम है। हामीले डिभेन्चर्सहरूको म्याचिङ एकदम म्यासिभ छ। जबसम्म यो डिभेन्चर्सको म्याचिङहरू यसै कन्टिन्यू भइरहेको छ, मार्केटहरूको त्यो अर्डिनरी सेयर्सहरूतिर फन्ड रोटेसन हुँदैन। अर्डिनरी सेयर्सहरूतिर फन्ड रोटेसन नभएपछि मार्केटहरू पनि स्लो हुन्छ, चल्दैन है भन्ने कुराहरू गरेको थिएँ है। झन् डिभेन्चर्सको म्याचिङ अझ घट्दै जाओस् भनेको झन् रेगुलर बेसिसमा बढ्दै चाहिँ गइरहेको छ है। आज अलमोस्ट 7.4 अर्बको भोल्युम है, अलमोस्ट 50%, 60% है, अलमोस्ट 60%, 70% भोल्युमहरू चाहिँ सबै डिभेन्चर्सको छ स्टिल आज पनि है। त्यो डिभेन्चर्सहरूको त्यो फन्ड रोटेसनहरू हुने भनेको मार्केट लिक्विडिटीहरूमा एकदम धेरै असर चाहिँ पर्छ। र डिभेन्चर्सहरूमा लगानी अर्डिनरी सेयर्स, अर्डिनरी मान्छेहरूले चाहिँ लगाउँदैन है। अब कि ठुल्ठुलो इन्स्टिट्युसनहरू, अब ठुलो मान्छेहरू, बिग मनीहरूले चाहिँ लगाउने हो है। र बिग मनी इन्स्टिट्युसनहरूको पैसाहरू नै यसरी डिभेन्चर्सहरूतिर फ्लो हुने, डिभेन्चर्सहरूतिर बढी लिक्विड फन्डहरू चाहिँ डिभेन्चर्सतिर जाने भनेको राम्रो होइन फेरि पनि है। मार्केटहरू बढ्ने भनेको पैसाले बढ्ने हो है, फन्डले, डिमान्डले बढ्ने हो। र फन्डहरू यसरी डिभेन्चर्सहरू सिफ्ट हुने भनेको हाम्रो अर्डिनरी सेयर्स होल्ड गरेको मान्छेहरूको लागि चाहिँ राम्रो कुरा छैन है। एभ्रिथिङ एकदम नेगेटिभ है, दिन प्रतिदिन नेगेटिभ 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 चाहिँ भइरहेको छ है। र यसरी फलले झन् सेन्टिमेन्ट नै बिगारिरहेको छ। यसले आजको फलले चाहिँ एकदम नराम्रो है, एकदम नराम्रो। आज सब इन्डेक्स वाइज कुराहरू गर्छौँ भनेपछि अलमोस्ट मार्केट यसरी घटेको बेला सबै सेक्टरहरूमा नै सेम तरिकाको इम्प्याक्ट है, सेम तरिकाको प्यानिक सेलिङ, सेम तरिकाको फलहरू नै देखिन्छ है। र यो आइपिओ डोमिनेन्ट भएको र जुन सेक्टर, जुन सब इन्डेक्सहरूमा चाहिँ रिसेन्टली टाइममा अलिक बढी आइपिओहरू लिस्ट भएको छ, त्यो सेक्टरमा अलिकति बढी इम्प्याक्ट परेको छ। यस्तो फलहरूमा अझ धेरै इम्प्याक्ट परेको भनेको त्यही यो 6 देखि 8 महिनातिर आइपिओहरू लिस्ट भएको है, नयाँ स्टकहरू सो अलिकति इन्फ्लेटेड प्राइसहरूमा गएर कारोबारहरू सुरु भएको थियो, त्योमा चाहिँ झनै धेरै इम्प्याक्ट चाहिँ परेको छ है। अलमोस्ट टप गेनरहरूमा सबै त्यही सबै सेक्टरहरूको टप लुजरहरूमा चाहिँ सब न्यू स्टकहरू नै परेको चाहिँ छ है। उनीहरूको अब न सपोर्ट थाहा हुन्छ न केही थाहा हुन्छ है। फल भएपछि एउटा लेभलको ब्रेकडाउन भएपछि कन्टिन्युस विदाउट सपोर्ट फल भएको भए हुन्छ। सो तिनीहरूमा झन् एउटा इन्टेन्सिफाइड फलहरू चाहिँ छ। अब सेक्टर वाइज कुराहरू गर्छौँ भने बढी घटेको ट्रेडिङ इन्डेक्स अब हामीले कुराहरू गर्ने भएन है। सो हाइड्रो पावर अलमोस्ट 2%ले फल है, hotel and tourism almost 2% fall, hotel and टुरिज्ममा पनि बन्दीपुर यिनीहरू यो रिसेन्ट लिस्टेडहरूमा चाहिँ अझ फल चाहिँ भएको छ। माथि टिआरएच, ओएचएल, एसएचएलहरूमा त्यस्तो ठुलो फलहरू चाहिँ देख्नु हुँदैन। फाइनेन्स इन्डेक्स फल नै भएको 1.32% फाइनेन्स इन्डेक्सको लागि चाहिँ नर्मल नै हो भनौँ है, त्यस्तो ठुलो फलहरू चाहिँ नमानौँ। म्यानुफ्याक्चरिङ इन्डेक्सहरूमा नि हाम्रो यो शिवम यिनीहरूतिर अलिक पुरानो म्यानुफ्याक्चरिङहरूमा त्यस्तो धेरै ठुलो फलहरू चाहिँ छैन, बट यो रिसेन्ट लिस्टेड आइपिओजहरू है, जस्तै एसओपिएनएल, एसएआइएलहरू टाइपको, यो सागरहरू टाइपकोहरूमा चाहिँ अलिकति झापा यिनीहरूमा अलिकति इन्टेन्सिफाइड फलहरू चाहिँ छ है। सबै आज चाहिँ घटेको चाहिँ छ है, एकदम नराम्रो। सो हामी केही ढिलो नगरी नेप्सेको एनालिसिस चाहिँ गरौँ है। सिम्पली अहिले सबैलाई लस नै भइरहेको छ है। अब कोही पनि यस्तो फलहरूबाट त्यस्तो बस्ने भन्ने कोही पनि हुँदैन है। सबै मार्केटमा लागेको भिडियोहरू हेरिरहनु भएको छ भनेपछि सबैको पोर्टफोलियोमा होला, कोहीले क्यासहरू बसेर राखेर बस्नुभयो होला है, बट क्यास भएको मान्छेहरूको पनि पोर्टफोलियोमा स्टकहरू चाहिँ हुन्छ। सो यो टाइममा सबैको पोर्टफोलियोमा केही डेन्ट चाहिँ परिरहेको छ है। सबैले केही न केही तरिकाको ठिकैदेखि एकदम हाई लसहरूसम्म चाहिँ सबैले फेस गर्नु परिरहेको चाहिँ छ है त्योमा। सो त्यसैले मलाई मात्रै लस भइरहेको छ है, म मात्रै एक्लै छु, मार्केटले मलाई मात्रै गाह्रो बनाइरहेको छ भनेर चाहिँ नसोच्दा हुन्छ है। सबैलाई, सबै नै मार्केटको एउटै पार्ट हो, सबैलाई नै सेम तरिकाको लस चाहिँ हुन्छ यो तरिकाको फलहरू हुँदाखेरि है, पोर्टफोलियो स्टकहरू होल्ड गरिरहेकोलाई। तर अलिकति बढी लसहरू हुने भनेको चाहिँ अलि एकदम धेरै प्यानिक भइरहेको, अझ इभन लिक्विडेसनमा जाने भनेको चाहिँ एकदम ब्रोकर लेभरेजहरू एकदम बढी युज गरेको है, एकदम बढीमा पनि नभनौँ, केही पनि यो ब्रोकर लेभरेजहरू युज गरेको मान्छेहरूलाई त्यहाँहरूलाई एकदम गाह्रो चाहिँ हुन्छ है। जुन कुनै पोइन्टहरूमा पनि तपाईँले ब्रोकर लेभरेज युज गरेर स्टकहरू लिनुभएको छ भनेपछि है सबैलाई अहिले चाहिँ लस छ है। मैले त्यो सबैलाई ब्रोकरहरूको लेभरेजहरू चाहिँ युज चाहिँ नगर्नु सकेसम्म त्यो ब्रोकरको पैसाले किन्ने नै होइन भन्ने कुराहरू गरिरहेको हुन्छु है। यस्तो टाइमहरूमा चाहिँ त्यहाँहरूलाई ठ्याक्कै डबल लस हुने हो कि है, जति हुनपर्ने लसहरूभन्दा ठ्याक्कै डबल लस। अनि त्यस्तो लोनहरूबाट चाहिँ लोनको फन्डहरू त्यसै इजिली म्यानेज गर्न सक्नुहुन्छ है, इन्स्टलमेन्टहरू म्यानेज गर्न सक्नुहुन्छ, इन्ट्रेस्ट म्यानेज गर्न सक्नुहुन्छ भने चाहिँ लोनको फन्डले चाहिँ त्यस्तो धेरै असर चाहिँ पार्दैन बरु है। तर फेरि स्टक सिलेक्सनहरूले चाहिँ पार्ट खेल्छ है। स्टक सिलेक्सनहरू तपाईँको एकदम रिसेन्ट लिस्टेड आइपिओज है, अब यो 5-6 महिना अब यस्तोतिर लिस्ट भएको एकदम इन्फ्लेटेड प्राइसहरूमा गएर सप्लाईहरू आएको आइपिओजहरूमा हुनुहुन्छ भने त्यो होल्ड गरेको मान्छेहरूलाई पनि गाह्रो हुन्छ है। अब सानो सानो पोर्टफोलियोमा सानो पोर्सनहरू छ भने चाहिँ केही भएन, तर पोर्टफोलियोको बिग पोर्सन नै त्यो सेगमेन्टको स्टकहरूमा छ भने त्यो त्यहाँहरूलाई पनि गाह्रो हुन्छ है। त्यो सेक्टर त्यो स्टकहरू पनि एकदम धेरै घटेको छ। गएको दिनहरूको कुराहरू गर्छौँ भनेपछि अलमोस्ट 30-40% नै लुज गरेको चाहिँ छ। सो तर आफ्नो पैसाले किनेको है, आफ्नै म्यानेज गर्न सक्ने पैसाले किनेको, केही समय होल्ड गर्न सक्ने मान्छेहरूले चाहिँ खासै त्यहाँहरूले चाहिँ केही पनि प्यानिक हुनु पर्दैन भन्छु है म। मार्केटहरू केही तरिकाको चाहिँ घटिरहेको छ, गाह्रो चाहिँ बनाउँछ, बट यही तरिकाले पछि आउने दिनहरूमा बाउन्स ब्याकहरू पनि लिने हो है। धेरै थोरै अब कति हाई नै ब्रेक गर्ने तरिकाको बाउन्स ब्याक हुन्छ कि अब केही अब सडन स्विङ तरिकाको बाउन्स ब्याक हुन्छ भन्ने मात्रै हो है। सो वेट चाहिँ गर्न सकिन्छ। आफ्नो फन्डहरूले लिएको मान्छेहरू, अझ स्टिल मिडियम टु गुड स्टकहरू लिएको मान्छेहरूले त्यहाँहरूले चाहिँ केही पनि प्यानिक हुन चाहिँ पर्दैन है। त्यो अरू सेगमेन्ट जुन अघि नै कुराहरू त्यहाँहरूलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ है, एकदम प्यानिक चाहिँ बनाउँछ मार्केटहरूले। र आज जुन तरिकाको फलहरू भएको छ है, एकदम नराम्रो फल, यही तरिकाको फलहरू ल आज हामी के गर्न सकिन्छ भने चाहिँ अब क्लोजिङको लास्ट दिन हो भन्ने तरिकाले पनि कन्सिडर गर्न सकियो है। आज बेचेको चाहिँ अब मन्थको एन्डसम्म चाहिँ आइसक्छ, त्यसपछि सेटलमेन्ट हुन्छ, त्यसले गर्दा आज अलिकति बढी सेलिङ चाहिँ अब मार्केटमा भनेर लिन चाहिँ सक्यो है। त्यो तरिकाले कन्सिडर गरेर ल आजको फललाई पनि अलिकति हामीले कन्सिडर गऱ्यौँ भने पनि है, ल गऱ्यौँ भन्ने मानौँ है। त्यसपछि हामी भोलि यो फलहरू चाहिँ लम्बिन हुँदैन है, भोलिबाट चाहिँ त्यस्तो फलहरू आउनुपर्ने त्यस्तो ठुलो रिजनहरू चाहिँ छैन, बट भोलिबाट नि यही तरिकाको इन्टेन्सिफाइड फलहरू हुन्छ है। यही तरिकाले मार्केटहरू एकदम धेरै घट्छ भने चाहिँ मार्केटहरूमा चल्दैन है। केही 6 महिना 1 वर्ष है, वर्ष दिनै मार्केटहरू नचलिदिने है, वर्ष दिनै अब हामीले जुन माथि माथि हाईहरूको होपहरू गरिरहेको छौँ है, हाई ब्रेक गर्ने, माथि माथि जाने, यो हाईहरू जाने, ठुल्ठुलो टार्गेटहरू, ठुल्ठुलो स्विङहरू दिने, त्यो चाहिँ होप गर्न सकिँदैन है। भोलि पनि मार्केटहरू फल भयो भने चाहिँ हामीले मोस्ट प्रोबेबली यो माथिको टार्गेटहरू सेट गर्नुभन्दा हामी यो लोवर साइड ब्रेक गर्ने चान्सेस नै बढी हुन्छ है। भोलि पनि मार्केटमा यही 25-30 पोइन्टको फलहरू हुन्छ भने चाहिँ हामीले मोस्ट प्रोबेबली यो लो नै ब्रेक गर्छ, मार्केटहरू केही समय चल्दैन। अब यो गभर्मेन्टको साइडहरूबाट केही एड्रेस भएन भने चाहिँ झनै गाह्रो है। आजको फलहरूबाट चाहिँ अब सबै प्यानिक भएको छ है, सानो ठुलो। त्यही भएर केही गभर्मेन्टलाई डाइरेक्टली नै टच गरेर है, एड्रेस गरेर चाहिँ केही ठुल्ठुलो मान्छेहरूको पोस्टहरू चाहिँ आउन सक्छ है मार्केटमा, मार्केटको ठुलो मान्छेहरूको है, त्यहाँहरूले एड्रेस गर्न सक्नुहुन्छ। त्यसरी फलहरूमा गभर्मेन्ट साइडहरू केही एड्रेस चाहिँ हुनुपर्छ। र भोलि पनि केही फलहरू लम्ब्यो भने त अब हामीले के मार्केटहरू छिटो यही आउने यो सिजनल स्विङहरू चाहिँ आउँदैन भन्ने सोचे पनि हुन्छ है। भोलिबाट पनि फलहरू आउँछ भने चाहिँ मोस्ट प्रोबेबली we going लो है, यो माथि जानुभन्दा बढी पोसिबिलिटीहरू अहिले यो जुन ट्रेन्ड चेन्ज नगर्दासम्म चाहिँ तल नै हुन्छ। इन्डिकेटर वाइजहरू हेर्छौँ भने चाहिँ अब सबै इन्डिकेटर वाइजहरू पनि मार्केटहरू अलिकति नराम्रो नै छ है। आरएसआईबाट हेर्छौँ भनेपछि केही डाइभर्जेन्सहरू चाहिँ देखिन्छ है, केही डाइभर्जेन्सहरू पोजिटिभ हुन सक्यो, बट डाइभर्जेन्सले मात्रै मार्केटहरू बढी लग्ने पनि होइन है। अब यो हामीले एक्सटर्नल कुराहरू चाहिँ बढी गऱ्यो, अलिकति टेक्निकल साइडहरूबाट हेरौँ है। सिम्पली हामीलाई के चाहियो भने चाहिँ अब कहीँ गएर प्राइस चाहिँ होल्ड हुनु पऱ्यो कि है, प्राइसहरू होल्डै हुन सकिरहेको छैन। मार्केटहरूले डाइरेक्सन चेन्ज गर्ने भनेको चाहिँ जहिले पनि केही एउटा साइडको जुन मुभ छ, मोमेन्टमहरू छ, त्यसलाई त्यो रोक्यो भने चाहिँ बल्ल एउटा नेक्स्ट डाइरेक्सनहरू चाहिँ मार्केटले सेट गर्ने हो कि है। सो अहिले सेट गरेको मोमेन्टम भनेको एकदम यो डाउन साइडको मोमेन्टमहरू सेट गरिरहेको छ, यो मार्केट फल भइरहेको छ भने चाहिँ यो फल नरोकिँदासम्म त माथि बढ्छ भनेर होप गर्न सकिँदैन नि त है। सो फल चाहिँ भइरहेको छ है, फल रोकिने नामै लिइरहेको छैन, कहाँ गएर रोकिने हो भन्ने के आइडिया नै भइरहेको छैन है। स्टिल म पनि अननोन छु अहिलेको टाइमहरूमा चाहिँ। सपोर्ट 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 भन्ने सपोर्ट चाहिँ जहाँ पनि भेट्छ हजुरले, डिमान्ड जोनहरू भन्यो डिमान्ड जोन त जहाँ पनि भेट्छ, जहाँ लाइन गारे पनि हुन्छ, बट मार्केटले चाहिँ कहाँको डिमान्ड जोनहरू रेस्पेक्ट गर्छ भन्ने अहिलेसम्म कुनै पनि डिमान्ड जोनहरू त्यस्तो क्रिटिकल्ली रेस्पेक्ट गरेको फेजहरू चाहिँ छैन। कहाँ गएर अलिकति डिमान्ड जोनहरू क्रिएट गर्छ है, कहाँ गएर प्राइसहरू चाहिँ होल्ड हुन्छ है, कहाँ गएर प्राइसहरू होल्ड हुन सुरु गर्यो, इन्डेक्स होल्ड हुन सुरु गर्यो, फल रोकिन सुरु गर्यो भनेपछि बल्ल त्यो पोइन्टहरूबाट चाहिँ अब मार्केट फर्किन सक्छ भनेर चाहिँ होप गर्ने है। अब कुदिरहेको गाडी अब ब्रेक नहान्दासम्म चाहिँ अब त्यही गाडी कुदि नै राख्छ भन्ने हुन्छ है। ब्रेक हान्यो भने चाहिँ बल्ल के थाहा घुमेर फर्केर आउन सक्छ भन्ने हुन्छ। सो त्यही ब्रेक चाहिँ हान्नु पऱ्यो मार्केटहरूले है। जबसम्म ब्रेक हान्दैन, जबसम्म यो फलहरू चाहिँ होल्ड हुँदैन, तबसम्म चाहिँ हामी त्यस्तो पोजिटिभ भएर मार्केटहरूलाई चाहिँ हेर्न सकिँदैन। अब स्टकहरू जे छ त्यो लसहरू लिँदै पोर्टफोलियो भ्यालुएसन अझ घटाउँदै हेरिराख्ने चाहिँ हुन्छ है। यो फलहरू होल्ड नहुँदासम्म मोस्ट प्रोबेबली भोलिबाट होस् भन्ने हो है। हुने त्यस्तो सिम्टम्सहरू चाहिँ देखाएको छैन, बट एउटा विसफुल थिङ्किङले गर्दा चाहिँ भोलिबाट फल होल्ड होस् भन्ने हो। Let's see है। यो त्यो चाहिँ हुन्छ है। सबैलाई यस्तो टाइमहरूमा सबैलाई के गाह्रो चाहिँ हुन्छ, प्यानिक चाहिँ हुन्छ। प्यानिक हजुर नहुनु भन्दा पनि भइहाल्छ है। त्यत्रो हार्ड अर्न मनी है, दुःख गरेर कमाएको पैसाहरू एकदम अब पोर्टफोलियोमा हरेक दिन लाखौँ लाखमा उठ्दाखेरि सबैलाई प्यानिक हुन्छ, सबैलाई नराम्रो लाग्छ। तर के गर्नु है, मार्केटहरूको फेज नै यस्तै हो, प्यानिक बनाइरहेको छ है। अब यो सरकार नै चेन्ज है, गभर्मेन्ट नै चेन्ज, देश नै चेन्ज भइरहेको छ। यस्तो बेला अलिकति नसोचेको अब सबैले त्यो पनि हो नि त अहिले है। यसरी कहिले पनि पास्टमा कहिले भएको थिएन है। अनि त्यो मान्छेहरूलाई केही आइडिया पनि भएन कि ए यो तरिकाले प्रिपेयर हुने। सो हामी टप टर्नओभरहरू कुराहरू गरौँ है। इन्डेक्सहरू छ फल नै फल आज। अनि अर्को नराम्रो भनेको जुन स्टकहरूले एकदम राम्रो प्राइसहरू होल्ड गरेर बसिरहेको स्टकहरूले क्रिटिकल ब्रेकडाउनहरू दिइरहेको छ कि त्यो पनि नराम्रो है। एकदम राम्रो प्राइसहरू होल्ड गरेर घट्न नमानिरहेको स्टकहरूले आज चाहिँ झ्याप्प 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 त्यो सपोर्ट लेभलहरू चाहिँ ब्रेकडाउन गरेको छ। सिएचडिसीहरू यो सेगमेन्टको स्टकहरूमा जाँदै नजाने भनेको है। अब अनि स्टिल आज यो लो यो हेर्नु त, यो टप लुजरहरूमा नि यो एकदम हाई लुज गर्ने स्टकहरू चाहिँ सबै रिसेन्ट लिस्टेड आइपिओजहरू नै छ कि। रिसेन्ट लिस्टेड आइपिओज कि अब हिजो अस्तितिर सर्किट लगाएर बसालेको स्टकहरू, त्यस्तो स्टकहरू मात्रै छ। सो यो सेगमेन्टको रिसेन्ट लिस्टेड सेगमेन्टहरूले चाहिँ एकदम गाह्रो बनाएको छ है। नयाँ सरकारले चाहिँ यो जुन आइपिओ लकिनको कुराहरू छ योमा नि एकदम ध्यान दिनुपर्छ भन्छु म चाहिँ है। अब मेरो ओपिनियन हो भने चाहिँ मैले यो लकिनको त्यो नै हटाउँथेँ है। यो लकिनले गर्दा एकदम 10 मिनट यो 10% मात्रै सप्लाईहरू आउँछ है, 10-20% को सप्लाईहरू आउँछ। त्यो 10% को सप्लाईहरू एब्जर्ब गरी प्राइसहरू कहाँ यो 400-500मा हुनुपर्ने स्टकहरू, 100-150मा हुनुपर्ने स्टकहरू त्यही सप्लाई लो भएर कहाँ 1000-1200तिर ट्रेड हुन्छ। अनि त्यहाँबाट अब त्यतिर फसिन्छ मान्छेहरू, त्यहाँबाट अब यो लोवर लेभलहरूतिर फस्दै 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 आउने हो। यो नहेरौँ है, टिएसएचएलकै कुराहरू गरौँ है। यसो यसो गरेर अब माथिबाट हरेक लेभलहरूमा मान्छेहरू फस्दै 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 आउँछ। अब लोवर लेभलहरूतिर लकिन खुल्छ, यतातिरबाट फेरि अब लकिन खोलिसकेपछि यो सप्लाईमा यो 10%को 20% सप्लाईहरूमा यो पुगेको प्राइसहरू अब तल 100% सप्लाईहरूमा यो पुग्नै सक्दैन। सो लिस्टेड हुने बित्तिकै 100% अन गरिदिने कि है। अनि उतिखेरै थाहा हुन्छ त्यो स्टकको एक्चुअल प्राइसहरू के हो। अब अनि किन्ने मान्छेहरूले अब त्यो एक्चुअल प्राइसहरू त्यही मार्केटले सेट गरेको प्राइसहरूमा किन्छ, अब नकिन्ने मान्छेहरूले अब किन्दैन है। यसरी यो स्क्याम त हुँदैन, स्क्याम टाइपको यो त हुँदैन नि त है। यो इन्फ्लेसन यो यत्तिकै यो के म्यानिपुलेसनहरू चाहिँ हुँदैन। डाइरेक्ट अब जतिमा 100% सप्लाई गरिदियो नि त्योमा अब जति बेच्छ बेच्छ है। अब त्यही कम्पनीको मान्छेहरू फाउन्डरहरू छ भने नि अब त्यही प्राइसमा बेच्न मन छ भने बेच्छ, बेच्न मन छैन भने होल्ड गरेर बस्छ। अब उनीहरूले किन्न मन छ भने किन्छ है त्यही प्राइसमा रिटेलरहरूले। तर इन्फ्लेटेड प्राइसहरू त्यस्तो माथि जाने हुँदैन, सिधै माथि लग्छ भने नि आफ्नै सप्लाईहरू खाएर बढ्ने हो है। सो यो सप्लाई यो कारणहरूले गर्दा नि इन्डेक्सहरूलाई चाहिँ इन्फ्लेट गर्न सजिलो हुन्छ कि। अब त्यही स्टकहरूले अब माथि जाँदाखेरि नि त्यही अनुसारले पार्टिसिपेट गरिदिन्छ है। एसआइपिएनएलले कस्तो राम्रो कन्ट्रिब्युसन छ, इन्डेक्सहरू माथि जाँदाखेरि पनि यही तरिकाको कन्ट्रिब्युसनहरू हुन्छ, घट्दाखेरि पनि अब त्यही तरिकाको कन्ट्रिब्युसनहरू हुन्छ। घटाइमा पनि एउटा बढी है, बढ्दाखेरि पनि बढी बढ्दैन, घट्दाखेरि पनि अलिक बढी घट्दैन। टप टर्नओभरहरू कुरा गर्दा सिएफएल स्टिल पनि यही लो प्रोटेक्ट गरिरहेको छ है। यही लो नै स्टप लस चाहिँ हुन्छ, 590को स्टप लस हुन्छ। यो 590 प्रोटेक्ट गर्दासम्म होल्ड गर्न सकिन्छ। इडिबिएलको आज इनिसियल फेजहरूको म्याचिङ थियो, अलिकति सप्लाई टाइप नै फेस गरिरहेको छ। बट त्यस्तो अब यसै गरेर सप्लाई इडिबिएलले पनि यस्तो राम्रो लेभलहरू प्रोटेक्ट गरेर बसिरहेको छ है। अब यही तरिकाको फलहरू कन्टिन्यू भयो भने इडिबिएलले नि ब्रेकडाउन सुरु गर्छ कि। अनि यस्तो यस्तै होल्ड भएर बसिरहेको स्टकहरूले पनि अब ब्रेकडाउन गर्न सुरु गर्यो भने झनै इन्डेक्सहरूलाई इम्प्याक्ट पर्छ। त्यही भइरहेको छ आज अहिले है। अहिलेसम्म बेच्नुपर्ने ठाउँहरू चाहिँ छैन इडिबिएल। अपी हेर्दा अपीले पनि कस्तो राम्रो प्राइसहरू होल्ड गरिरहेको, अब स्टकहरूले अब ब्रेकडाउन गरेको छ, not good है। अब त्यो घटेर पनि कति नै आउने हो र भन्ने हो, 310, 300, 300, 310 आउने हो है। 10 रुपियाँ बचाउनको लागि अब यतातिर बेच्न पनि त्यस्तो ठिक हुँदैन। तर यो क्रेडिट यसरी ब्रेकडाउन हुनु भनेको not good है। यामयान जस्तो स्टक हेर्नु त कसरी फलहरू राम्रो राम्रो स्टकहरूमा फलहरू यहाँनिर त भेट्दै नहेर्ने हो।
एसएमएनएल पनि राम्रो होल्ड भइरहेको स्टकहरू आज अलमोस्ट 5%ले घटेको छ है। होल्ड भइरहेको कहिलेसम्म होल्ड होस् है मार्केटहरूमा यस्तो इम्प्याक्टहरू परिरह्यो भने सब स्टकहरूले केही दिन चाहिँ होल्ड गर्ने। अब त्यो फलहरू कन्टिन्यू भएको भए भएको भए भएपछि त अब एक न एक दिन चाहिँ हार्छ नि त बायर्सहरूले है। सो त्यही हो, आरएसएमएल चाहिँ अलिअलि होल्ड भइरहेको छ। हामी कमेन्ट सेक्सनतिर जाउँ है। कमेन्ट सेक्सनहरूमा अलिकति दुःखै दुःखको कमेन्टहरू होला जहाँसम्म लाग्छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गर्नु है। रेगुलर भिडियोहरू हाल्न मोटिभेसन हुनको लागि चाहिँ भिडियोहरू लाइक पनि गरिदिनु। अब हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ है। अपडेटहरू उता नै आइरहेको हुन्छ, क्रिटिकलहरू। डिमान्ड जोन not demanding. एकदम एकदम हजुरको regular viewer thank you, regular viewer thank you, love रेक लागि thank you, love rake लागि thank you. नमस्कार हजुर, नमस्कार। एमकेएचएल 5 मैले त हजुर कमेन्ट दिनदिनै पढेँ होला। यो 500को ब्रेकडाउन गर्ने बित्तिकैबाट पढेको है, 500 तल जाने बित्तिकै बेच्ने स्टक हो भनेर, त्यही नै हो है। अन्त कस्तो राम्रो लेभलहरू प्रोटेक्ट गरेको थियो, यही क्यान्डलले लो ब्रेक गर्यो भनेपछि त्यहीबाट सेल हुन्थ्यो है मेरो साइडबाट। डेली यही कमेन्ट हो हजुरको। केबिएसएच अब यो टाइपको स्टकहरू हेर्दै नहेर्ने भने नजाने है अहिले। एक जिरो 348को छ, त्यही 340कै स्टप लस है, 8 रुपियाँको स्टप लस लिने, ब्रेकडाउन गर्छ भने चाहिँ अब मार्केट बढ्ला त्यतिखेर भनेर नपर्खिने है। आरएलएफएल हेर्दैन, आरएलएफएल ठिकै छ। बिडिसीको बारेमा, बिडिसी कुन प्राइसमा छ? ओहो फलिङ यसरी घटिरहेको छ क्या। अब हेर्नु यही पनि हेर्नु त आइपिओ अब यहाँ जान्छ, अब यो प्राइसहरू माथिको प्राइसहरू कुनैमा जाने होइन, यता कति मान्छेहरू फसेछ। यो आइपिओहरूको यो इनिसियल सप्लाईहरूमा नि त्यो चाहिँ गर्नुपर्छ है। 100% खोल्ने हो कि सुरुमा, यो ऱ्यासनली सोच्नुपर्छ। किन्ने मान्छेहरूले त्यही भ्यालु नै हेरेर किनिदिइहाल्छ नि, त्यो सप्लाईको बेसिसमा प्राइस चाहिँ जस्टिफाई नहोस् क्या है, कम्पनीको फन्डामेन्टल्सको बेसिसमा प्राइसहरू जस्टिफाई होस्। अब यहाँ यस्तोमा अब के राम्रो भन्ने, अब केही पनि भन्न सक्दैन, बेरिस है, नो भाइ हुन्छ। एचएल हजुरले भनेअनुसार होल्डमै छ 690को। अहिले त हेर्नु न तपाईँ, राम्रो नराम्रो स्टकहरू सबै घटिरहेको छ है, के भन्नु। अझै एचआरएल त अहिले कम घटिरहेको छ अहिलेको प्राइसहरूमा इन कम्पेरिजन। अब स्टकहरू म्याटरै गरेन कि अहिले, इन्डेक्सहरू नै यसरी फल भइरहेको बेला राम्रो नराम्रो सबै स्टक घट्छ। डिएचइएलको बाइजन, यो सेगमेन्टको स्टकहरूमै अहिले नजाऊँ कि भन्ने। सिटीको बाइजन, सिटी पनि हाम्रो अब फर्स्ट डोजीहरूमा किन्ने भनेको कि क्रसफोन क्यान्डलको हाइको ब्रेकमा होइन त, सिटीहरू पनि कन्टिन्युस फल छ, आज 3.3%को फल, लास्ट लो पनि ब्रेक गरेको छ। कसरी बाई भन्नु, बाई जेनेरेट इन्डेक्सले बाई जेनेरेट नगर्दासम्म त कसरी बाई भन्ने। July August 28 end of October 1960 whole cash. बाबा मार्केट कार्तिकसम्म 1900। आजको मार्केट हेरेर त इम्पोसिबल भनेर पनि भन्न सकिँदैन है, पोसिबिलिटी छ भन्ने बाध्य भइयो। 120 पोइन्ट नेप्से घट्दा 4% लस थियो पोर्टफोलियो, आज 40% 3% एडिसनल घटेछ। स्टक सिलेक्सन अहिले चाहिँ स्टक यही हुन्छ कि है। अब हजुरको स्टकहरू राम्रो प्रोटेक्ट गरिरहेको रहेछ लो। अब यसरी मार्केटहरूमा फलहरू कन्टिन्यू भएको भइगएको रहेछ। अब होल्ड गरिरहेको स्टकहरूले नि अब थाकिन्छ कि है, बायर्सहरू थाकिन्छ, सेलर्सहरू एक्टिभ भइरहेको हुन्छ अनि ब्रेकडाउन हुन्छ। किन होला अझै प्यानिकको सेलिङ आयो कन्टिन्यू 20-30 पोइन्टको टप हो भने। अब त फल त नर्मल केसमा चाहिँ अब चाहिँ फल रोकिनु पर्ने चाहिँ हो, त्यो रोकिएको चाहिँ छैन, त्यहीले चाहिँ अलिकति गाह्रो बनाएको छ त मार्केटलाई। डिभेन्चर्समा यस्तो बाइङ किन छ, प्रोफिटेबल हुन्छ डिभेन्चर्स। अब अहिले के यो डिफेन्सिभ हुन्छ नि त है, तपाईँ स्टकहरू लिएर स्टकहरू घटिरहेको छ डिभेन्चर्सहरूमा चाहिँ अब किनेर छोड्यो हजुरले है, अब त्यस्तो भ्यालुएसनहरू घटेन हजुरको, अनि क्वार्टरली हजुरले इन्ट्रेस्ट पाउनुहुन्छ है। त्यसै यिल्ड त एउटा फिक्स्ड यिल्ड हुने हो नि त डिभेन्चर्सतिर, त्यसरी जाने, त्यसरी जान्छ। यहाँनिर अब यस्तो स्टकहरू त लिने होइन नि। एसएसबिसी सास गुड स्टक, एनएमबी 200 डब्लुसी चाहिँ धेरै घटिसक्यो, के फरक पर्दैन। 200भन्दा तलतिर कमर्सियल ब्याङ्कहरू लिनुभएको छ भने त केही पनि हुँदैन। ओभरअल 48% लस छ सर, के गर्ने अब त केही पनि गर्न सकिँदैन, जस्ट हेर्ने बस्ने। एनआरएससी सानबी बाई गर्दा प्रिज हेर्दैन, एनआरएससी कन्सिडर गर्नु। अब इन्डेक्सले बाई नगर्दासम्म चाहिँ बाई नगर्नु भन्छु म चाहिँ है। अस्तिसम्म त अब बाई गरिराख्नु नै भनिरहेको हो है। अब आजको यो फलले गर्दा त इन्डेक्समा जबसम्म बाई जेनेरेट हुँदैन, इन्डेक्सको फल जबसम्म रोकिँदैन तबसम्म चाहिँ क्यास नै होल्ड गर्नु। यदि अहिलेसम्म नै क्यास होल्ड गरेर बसिराख्नु भएको छ भनेपछि सबै बाईको लागि जसले सोधिराख्नु भएको छ सबै बाई गर्नु मिल्छ, या एसएमएचएल एनएबिएलहरू सबै बाई गर्नु मिल्छ, तर इन्डेक्सलाई चाहिँ होल्ड हुन दिनु है। स्टिल फलिङ मोमेन्टमहरू एकदम धेरै छ है, यो मोमेन्टमहरू क्यान्सल हुन दिनु है, के इन्डेक्सहरूमा चाहिँ के बाईहरू आउन दिनु अनि चाहिँ बाई गरौँ न।
एमएससिएल त्यस्तो राम्रो स्टक छ होइन। इएचपिएल एनजिपिएल हेरिदिनु पऱ्यो सर, के कस्तो छ, दुइटै राम्रो छ है। अब नयाँ किन्नलाई चाहिँ त्यही नै भन्छु म चाहिँ। अब चाहिँ इन्डेक्सहरूलाई चाहिँ अलिकति होल्ड हुन दिनु है। भोलि के हेरौँ, भोलि पनि फल भयो भने चाहिँ बाई त्यो क्यासको पैसा ब्याङ्कमै राखिदिँदा हुन्छ। भोलि पनि फल भयो भने त मार्केटमा लगाउँदैन भनेर बस्दिनँ। भोलि पनि मार्केटमा ठुलो फल भयो भने चाहिँ गाह्रो छ, भोलि नै होल्ड हुन सकेन भने बाई गर्ने नै नसोच्नु। भोलि होल्ड भएन भने त, भोलि होल्ड भएन भने त्यो बचेको पैसा ब्याङ्कमै राखेर छोडिदिने, ब्याज खाने पऱ्यो। आरएसएमएल 3200को बाई छ कि हेर्ने, 3200को बाई छ आरएसएमएल। खै अहिले प्राइस होल्ड भइरहेको छ है। इन्डेक्सहरूको राइजमा अब कसरी रियाक्ट गर्छ त्यो हेर्ने। सोलो प्लिज सेभेन सोलो 600भन्दा तल नराख्ने स्टक थियो है। एसओएचएल छ हेर्ने, क्रिटिकल स्टप लस यही हो, यही थियो है। 600भन्दा तल राख्दै नराख्ने, अन्त लास्ट लोलाई प्रोटेक्ट गरिरहेको थियो, 600भन्दा तल नै फाल्ने स्टक हो। अब त के, अब त गएको गइ हुनसक्छ है, 150 लो भन्ने तरिकाको। एमकेएससीमा एभरेज, एमकेएससीभन्दा अलि बेटर स्टकतिर जाने है। ल प्रियको लागि सबैलाई thank you है, सबैलाई धेरै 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 धन्यवाद। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। मार्केट फल भएको छ, सबैको पोर्टफोलियोमा केही न केही डाउन भएको छ है। अब क्यास छैन भने चाहिँ अब के नै गर्ने है, गुड स्टकहरू आफ्नो पोर्टफोलियोमा भरोसा गरेर नै अब पोर्टफोलियो होल्ड गर्ने। अब अहिले पनि क्यासहरू लगाउनु भएको छैन, क्यासहरू होल्ड गरेर बसिरहनु भएको छ भने चाहिँ मार्केटलाई केही स्टेबल हुन दिनु, मार्केटहरूमा केही बाई साइड जेनेरेट हुन दिनु, अनि बल्ल क्यासहरू लगाउँदा चाहिँ बेटर है आजको मार्केट हेर्दाखेरि चाहिँ। सो सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।